नमस्कार सबैजनालाई। आज हामी नेपाल आर्मी सैन्य 2081 12 को महिना 2 गते है नेपाल आर्मी सैन्यको लिखित इक्जाममा सोधिएको प्रश्नहरूको चाहिँ सम्पूर्ण क्वेसनहरू सबै सल्भ गर्नेछौँ र आगामी आउने क्वेसनहरू चाहिँ के कस्तो हुन सक्छ, यो क्वेसनबाट अरू क्वेसनहरू के के पनि हामी पढ्न सक्छौँ भन्ने कुराको अलिकति इनडेप्थ नलेज लिन्छौँ है। यो भिडियो एकदमै लामो हुन्छ, त्यही भएर यो भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि अब आउने है जुन तपाईँले तयारी गरेर बसिरहनु भएको छ त्यो इक्जाममा के कस्तो क्वेसन आउँछ भन्ने कुराको ज्ञान चाहिँ तपाईँहरूलाई यो भिडियोबाट धेरै मिल्नेछ है, एकदमै धेरै मिल्नेछ। सो स्टे ट्युन, बसिरहनुहोस् है, आनन्दले मजाले हेरेर बस्नुहोस्। ल अब हामी कुरा गरौँ क्वेसनहरू के कस्तो सोध्छ भनेर। सबभन्दा पहिला एक नम्बरमा क्वेसन के छ त भन्दाखेरि नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् है? 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् त? 18वटा छन्। विश्वमा कतिवटा छन् भन्यो भने चाहिँ 14वटा छन् है। विश्वमा 14वटा, तीमध्ये 8वटा चाहिँ नेपालमै छन् भन्ने कुरा ख्याल गर्ने। चीनसँग मात्र सिमाना जोडिएको नेपालका जिल्लाहरू कति छन्? यो कसरी याद गर्ने त भन्दाखेरि एउटा यस्तो हामीले यस्तो बनाउँछौँ एउटा भेन डायग्राम। त्यो भेन डायग्राम बनाउँदाखेरि चाहिँ यहाँनिर एउटा गोलो, एउटा गोलो, अनि त्यो भित्र अर्को एउटा गोलो है, अर्को एउटा गोलो। सो इन्डियालाई मात्र छुने 25वटा जिल्ला, चाइनालाई मात्र छुने 13वटा जिल्ला, दुबईलाई छुने 2वटा जिल्ला। यो चाहिँ इन्डियालाई मात्र छुने, यो चाहिँ चाइनालाई मात्रै छुने, यो चाहिँ कसैलाई पनि नछुने चाहिँ 37वटा है। यसरी ख्याल गऱ्यो भने ट्याक्कै पुग्छ। अब इन्डियालाई छुने भन्यो भने 27वटा हुन्छ, चाइनालाई छुने भन्यो भने 15वटा हुन्छ है, चाइनालाई मात्र छुने भन्यो भने 13वटा हुन्छ। सो यहाँ के सोधेको छ त? चाइनालाई मात्र, चिनलाई मात्र भनेको छ, त्यही भएर 13 चाहिँ हाम्रो एन्सर हुने भयो। बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ भनेको चाहिँ अब हेर्नुहोस्, तपाईँहरूले धेरैले बाघ लगाउनुहुन्छ, तर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि बर्दियामा मात्रै कृष्णसार संरक्षण क्षेत्र छ, अन्त कहीँ पनि छैन। त्यही कारणले गर्दा कृष्णसारको लागि चाहिँ अलिकति फेमस छ। 4 नम्बरको क्वेसन हेर्नुहोस्, नेपालमा सबैभन्दा पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? सबभन्दा सुरुमा स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन। र अहिलेको लागि चाहिँ सबभन्दा अन्तिममा स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो भने यसको एन्सर चाहिँ के हुन्छ? छायानाथ, छायानाथ राष्ट्रिय निकुञ्ज हुन्छ है। यो अस्ति भर्खरै नै के भएको छ त भन्दा स्थापना भएको छ। यो छायानाथ राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो, कति छ यसको के भन्छ एरिया, सबै कुरा ख्याल गर्नुहोस् है। अब हेर्नुहोस् यहाँ बर्दिया राष्ट्रिय निकुञ्ज छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज हो। यो कुराहरू पनि अलिअलि टक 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 ख्याल गर्नु पर्यो है, अप्सनमा भएको कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। अब हेर्नुहोस्, नेपालमा कुन नदी भारतमा घाँगरा नामले चिनिन्छ? ल भन्नुहोस्। ल यो त तपाईँहरू सबैलाई थाहा छ होला। ल 6 नम्बरको कमेन्ट गर्नुहोस् है त। नेपालको कुन नदी घाँगरा नामले चिनिन्छ? अर्को सरदा नामले कुनलाई चिनिन्छ? ल सरदा नामले चाहिँ कुनलाई चिनिन्छ? घाँगरा नामले कुनलाई चिनिन्छ? हो यो कुरा दुईटा, यो र यसको कमेन्टमा लेख्नुहोस् है। महेन्द्र राजमार्गको अर्को नाम पनि अर्को के नामले चिनिन्छ भनेको छ, त्यो भनेको चाहिँ पूर्व पश्चिम राजमार्ग है। काठमाडौँबाट धुन्चे सडक कुन नामले नामाकरण गरिएको छ है? काठमाडौँबाट धुन्चे है, काठमाडौँबाट धुन्चे कुन छ त? पासाङ लामु मार्ग है। नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन् भनेको छ। सङ्गीतकार लेखेको भनेको चाहिँ व्याकुल माइलाले हो, लेखेको चाहिँ व्याकुल माइलाले हो, सङ्गीतकार भनेको चाहिँ अम्बर गुरुङ हो है। नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्य कतिवटा कोडहरू रहेका छन् सूर्यमा है, सूर्यमा कतिवटा कोडहरू रहेका छन् भनेर यो कसरी ख्याल गर्ने भन्दाखेरि एउटा यता बनाउने, एउटा यता बनाउने है, एउटा यता बनाउने, एउटा यता बनाउने, यता बनाउने र यता बनाउने, यसरी चाहिँ 1 2 3 4 5 6 यसरी भन्छ है। अब तपाईँले के गर्नु पर्यो त भन्दा यहाँ एउटा यसरी, यहाँ एउटा भयो होइन, त्यसपछि एउटा यहाँ, एउटा यहाँ यसरी बन्छ क्या, यस्तो यस्तो खालको है, यसरी बन्छ नेपालको चाहिँ यसरी। अब कतिवटा कोड बन्छ त टोटल भन्दाखेरि 12वटा बन्छ है। कतिवटा कोड बन्छ त टोटल 12वटा बन्छ है।
अर्को, नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग गरिएको छ? जम्मा 3वटा रङको प्रयोग गरिएको छ। के के हो त भन्दा रातो है, रातो, सेतो र निलो। दिएको मध्ये सबैभन्दा पहिलो नामाकरण भएको प्रदेश कुन हो? यति मध्ये सबैभन्दा सुरुमा नामाकरण भएको भनेको चाहिँ कर्णालीले हो, सबभन्दा फर्स्टमा नामाकरण गरेको चाहिँ, त्यसपछि चाहिँ सुदूरपश्चिमले हो है। क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका तलको मध्ये कुन हो भनेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका है। अब यो ठुलो र सानो महानगरपालिका सम्झिने चाहिँ एउटा ट्रिक छ। कस्तो भन्दाखेरि तपाईहरुले चाहिँ आइपिएल सम्झिने, आइपिएल थाहा छ नि तपाईहरुलाई। आई भनेको के हो त? म मतलब महानगरपालिका, पी भनेको पोखरा, पोखरा, एल भनेको के हो? ललितपुर है। सबभन्दा ठुलो महानगरपालिकामा सबभन्दा ठुलो पोखरा, सबैभन्दा सानो चाहिँ ललितपुर। सो यता ललितपुर कहाँ छ त? यहाँ छ। ल यसरी ललितपुर एन्सर हुन्छ है। बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको राजधानीलाई ढाका र मुद्रालाई टाका भनिन्छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालीन सदस्य, है यो छुट्ला सम्झिनलाई, स्थापनाकालीन सदस्यहरू कतिजना छन् त भन्दाखेरि चाहिँ स्थापना हुँदाखेरि जम्मा 7वटा सदस्य थियो। पछि चाहिँ कुन थपियो त? अफगानिस्तान। अफगानिस्तान चाहिँ पछि थपियो र टोटल कतिवटा भयो त भन्दाखेरि 8वटा भयो। तर स्थापना कालमा चाहिँ के थियो? जम्मा 7वटा थियो। तलको मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो? ल हेर्नुहोस् है, यो त सेनानी वाला भयो, यसलाई त लाइक हामी उनै नराखौँ। सहायक रथी, उपरथी, रथी अनि महारथी आउँछ। भनेपछि यति मध्ये कुन रहेछ त सबभन्दा ठुलो? रथी रहेछ है। सहायक रथी, उपरथी, रथी अनि महारथी हो नि त। सो यति मध्ये चाहिँ के छ त? रथी चाहिँ सबैभन्दा ठुलो छ। अमलदार पद नेपाली सेनाको कुन वर्गमा पर्छ? ल यो पनि एकचोटि गरिरहेको बेला यो पनि ठ्याक्कै ख्याल गरिदिउँ है। यति कुरा ख्याल गर्नुहोस्। सबभन्दा पहिला भनेको चाहिँ हाम्रो यो सैन्य, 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 अर्को भनेको चाहिँ फलोवर्स, सैन्य र फलोवर्स, यो दुईवटा पदलाई चाहिँ अन्य दर्जा भनिन्छ, अन्य दर्जा भनिन्छ है, अन्य दर्जा भनिन्छ। त्यसपछि आउँछ हाम्रो प्युट, प्युट, अमलदार, अमलदार अनि हुद्दा, हुद्दा हो। यतिलाई चाहिँ हामीले के भन्छौँ त? बिल्लादारतर्फको पद, बिल्लादारतर्फको पद, बिल्लादार है। त्यसपछि आउँछ हाम्रो के त भन्दा जमदार, जमदार, सुबेदार, सुबेदार र प्रमुख सुबेदार, प्रमुख सुबेदार है, प्रमुख सुबेदार। यति चाहिँ के पर्छ त हाम्रो पदिकतर्फको, पदिकतर्फको। र यसभन्दा माथि सहायक सेना, सरी, हाम्रो सहायक सेनानीदेखि महारथीसम्म चाहिँ अधिकृततर्फको पद भनेर पढ्नुपर्छ। सो के ख्याल गऱ्यौँ त हामीले भन्दा अमलदार भनेपछि प्युट, अमलदार र हुद्दा कुनतर्फ पर्ने रहेछ? बिल्लादारतर्फ पर्ने रहेछ है। अन्य दर्जामा कुन कुन पर्ने रहेछ? सैन्य र फलोवर्स। पदिकमा कुन कुन पर्ने रहेछ? जमदार, सुबेदार र प्रमुख सुबेदार। अधिकृतमा कुन कुन पर्ने रहेछ त? सहायक सेनानीदेखि महारथीसम्म पर्ने रहेछ। सो हाम्रो एन्सर चाहिँ के हुन्छ? बिल्लादार हुन्छ है। तलको मध्ये कुन दर्जाको दर्जाइने चिन्ह खुकुरी हुँदैन है? खुकुरी नहुने, रथीको खुकुरी हुन्छ, सेनानीको पनि हुन्छ। प्रमुख सुबेदारको चाहिँ सूर्य र चन्द्रमा हुन्छ, प्रमुख सेनानीको पनि हुन्छ। सो नहुने चाहिँ के को त? प्रमुख सुबेदारको चाहिँ सूर्य र चन्द्र हुन्छ, तर खुकुरी हुँदैन। नेपाली सेनामा क्रस खुकुरी कुन पदको दर्जाइने चिन्ह हो? तपाईँहरूलाई थाहा छ, सेकेन्ड लेफ्टिनेन्ट। सेकेन्ड लेफ्टिनेन्टलाई हामीले के भन्छौँ? सहायक सेनानी भन्छौँ है, सहायक सेनानी भन्छौँ। नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? परमाधिपति को हुने व्यवस्था छ त? राष्ट्रपति है। अनि अर्को भनेको चाहिँ अर्को कसरी सोध्छ त भन्दा नेपाली सेनाको राष्ट्रपति नेपाली सेनाको के रहने व्यवस्था छ भनेर सोधिदिन्छ यो क्वेसनलाई उल्टो पारेर, त्यतिखेर चाहिँ परमाधिपति भनेर लेख्नुपर्छ।
प्रधान सेनापतिको नियुक्ति कसले गर्ने व्यवस्था छ? कसले गर्ने व्यवस्था छ त भन्दा मन्त्री परिषदको सिफारिसमा कसले त? राष्ट्रपतिले। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले। यो क्वेसन हरेक साल रिपिट हुन्छ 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 हुन्छ, ढुक्क भएर बस्नुहोस्। सैनिक ऐन 2063 को क्षेत्र अधिकारभित्र तलको मध्ये कुन पर्दैन अरे है? क्षेत्र अधिकारभित्र पर्ने व्यक्ति भनेर हामीले पढ्नुपर्छ है। सम्पूर्ण सैनिक व्यक्तिहरू चाहिँ के पर्छ? यही सैनिक ऐनको क्षेत्र अधिकारभित्र पर्छ। नेपाली सेनाको कामको सहयोगमा रहेको गैर सैनिक, तिमीहरू जोसुकै मान्छे होस्, तिमीहरू जङ्गी अड्डाभित्र छिरेको छौ, गैर सैनिक नै होस् किन फरक परेन, तर जङ्गी अड्डाभित्र गएको छौ, केही काम गरिदिरहेको छौ, सहयोग गरिरहेको छौ भने तिमीहरू पनि यही ऐनभित्र पर्छौ। नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू पनि पर्यो, तर सर्वसाधारण चाहिँ के भयो त? यो ऐनको क्षेत्र अधिकारभित्र परेनन्। कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन योग्य मानिन्छ? गैर नेपाली नागरिक योग्य मानिँदैन। मानव अधिकार हननमा कसुरदार ठहरिएको योग्य मानिँदैन। फौजदारी अभियोगमा कसुरदार ठहरिएको यो पनि योग्य भएन। तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक, ओके, यसलाई चाहिँ हामीले योग्य मान्छौँ। नेपाली सेनाको सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्छ? कसले स्वीकृत गर्छ त? नेपाल सरकारले गर्छ है, अरू कसैलाई पनि अधिकार छैन। त्यसपछि नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मी कति वर्ष पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था रहेको छ? यसको पनि फर्मुला छ, कसरी याद गर्ने त भन्दा फलोवर्स हो भने 55, यो चाहिँ के को त? फलोवर्सको। त्यसपछि के गर्ने त भन्दा 46 46 47 47 अनि 48 49 50। यो 48 49 50 चाहिँ के हो त भन्दा जमदार, सुबेदार र प्रमुख सुबेदार। हेर्नुहोस् है, जमदार, सुबेदार र प्रमुख सुबेदार। अब यहाँ चाहिँ सैन्य, प्युट, अमलदार, हुद्दा। सैनिक, प्युट, अमलदार, हुद्दा। टक्क कति सजिलो छ, सैनिक, प्युट, अमलदार, अमलदार, हुद्दा है, टक्क सम्झिन सक्छ। 46 46 47 47 48 49 50। ल हेर्नुहोस् त, अमलदारको के रहेछ त यहाँनिर? अमलदारको के रहेछ त? 47। भनेपछि कहाँ छ त अप्सन? यहाँ रहेछ। टक्क लगाएर लगाइदिउँ है त। He reads newspaper every day. अब यहाँनिर के छ त भन्दाखेरि न्युज पेपर आउने बित्तिकै द लगाउनुपर्छ भनेर सिकाउने मान्छे टन्नै छन्, तर कसैले दिनकै न्युज पेपर पढ्छ भने त्यो ह्याबिचुअल हो, बानी हो। बानीको कुरा गर्छ भने अ कि त एन लगाउनुपर्छ कि। He reads a newspaper, दैनिक एउटा न्युज पेपर चाहिँ पढ्छ। He reads a newspaper every day, यतिखेर द लाग्ने होइन। अब Kathmandu is capital of Nepal, यतिखेर हो नि त द लगाउने त। Kathmandu is the capital of Nepal है। I saw owl, owl भनेको के हो? अ ओ छ भनेपछि an owl outside the window. ल हेर, बुक्सको सिङ्गुलर फर्म के हुन्छ त? Book. I saw the movie TV. हेर्नुहोस् है, मैले तपाईँहरूलाई अब पढाएको त छैन। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने अनलाइन क्लासको लागि वाट्सएप नम्बर 9812345519 है, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तर त्यतिखेर मैले तपाईँहरूलाई के पढाएको थिएँ त भन्दाखेरि यो टिभी, रेडियो, मोबाइल फोन केही पनि होस्, इलेक्ट्रोनिक डिभाइस आउने बित्तिकै हामीले अनको प्रयोग गर्नुपर्छ भनेको थिएँ। भनेपछि यसमा के हुन्छ? अन हुन्छ है। राम गोज टु स्कुल, हेर है, हामी कतै जाँदैछौँ, जोसुकै होस् कतै जाँदैछ, ट्राभल गर्दैछ र कुनै साधनको प्रयोग गरेको छ भने त्यतिखेर बाई लगाउनुपर्छ है। Ram goes to school by bus every day. May I come in? May I come in? I drink tea every day. अब यो चाहिँ ड्रिङ्क लगाउने कि ड्रिङ्क्स लगाउनेमा मान्छे कन्फ्युज हुन्छ अनि गल्ती गरोस् भनेर यतिखेर चाहिँ हाम्रो ड्रिङ्क हुन्छ है, किनकि आईसँग के लाग्छ? भगवान लाग्छ। Choose the plural form of leaf. लिफको के हुन्छ? लिफ, लिभ्स है, यो हुन्छ। Which sentence is a simple past tense? Simple past, past पत्ता लगाउने फर्मुला के हो? Subject plus verb two plus object. Verb two कहाँ छ खोज्ने? वर्क भर्ब वान भयो, रिभल्भ्स भर्ब फाइभ भयो, बाउट हो यहाँ रहेछ नि त भर्ब टू त, भनेपछि यो चाहिँ हो हाम्रो है, विल यो त फ्युचरमा पर्यो। सो हाम्रो एन्सर चाहिँ के हुन्छ त? I bought this beautiful pen. Nepali व्याकरणमा नाम कति किसिमका छन्? 5 किसिमका छन्। निम्नमध्ये कुन सर्वनाम होइन? तपाईँ पनि सर्वनाम हो। हरियो, हरियो भनेको चाहिँ के हो? विशेषण हो। सरी, कुन सर्वनाम हो हुन्छ है यसमा चाहिँ, किनकि हरियो, किताब, दौडिने यो क्रिया भयो, यो नाम भयो, यो विशेषण भयो, तपाईँ चाहिँ सर्वनाम हो। राम्रो कुन प्रकारको शब्द हो भनेको छ? राम्रो भनेको विशेषण हो। दया, माया, प्रेम जस्ता कुन नाम हो त? भाववाचक नाम है, भाववाचक नाम। भोकाएको बाघले घाँस खाँदैन, विभक्तिको प्रयोग सोध्ने भनेको यस्तै नै हो। कृष्ण हरि लिन एयरपोर्ट पुग्यो। कृष्ण यो छुट्टै हुन्छ है, कृष्ण हरिलाई लिन, कृष्ण हरिलाई लिन एयरपोर्ट पुग्यो। कम्प्युटर प्रयोग काम सजिलो हुन्छ, कम्प्युटरको प्रयोगले काम सजिलो हुन्छ। मलाई क्रिकेट खेल्न मनपर्छ है, मलाई क्रिकेट खेल्न मनपर्छ, यो वाक्यको बहुवचन कुन हो भनेको छ। हामी, हामी कहीँ छ यहाँ चाहिँ, हामीलाई क्रिकेट खेल्न मनपर्छ। सो एन्सर चाहिँ यो हुन्छ। समर्थनको विपरीतार्थक शब्द देखाएको मध्ये कुन हो? समर्थन, समर्थनको विरोध, खण्डन पनि हो, असहमत पनि हो है, त्यही भएर माथिको सबै हुन्छ है। समर्थनको असहमत पनि हो, विरोध पनि हो, खण्डन पनि हो, त्यही भएर माथिको सबै हुन्छ। तलको मध्ये कुन चाहिँ विपरीतार्थक शब्द मिलेको छैन है, त्यहाँ मध्ये कुन चाहिँ मिलेको छैन भनेर हेर्नु। नित्यको अनित्य रे, प्रेमको घृणा रे, पण्डितको विद्वान रे, नवीनको प्राचीन रे। नित्यको अनित्य हुन्छ त काहीँ नपाएर? प्रेमको घृणा मिल्छ? पण्डित, सरी, पण्डित भनेको विद्वान, यो पनि यो चाहिँ मिलेको छैन है, यो चाहिँ मिलेको छैन है। पण्डितको विद्वान यो चाहिँ मिलेको छैन, उल्टो हुनु पनि त्यहाँ सुल्टो छ। अब यहाँनिर हेर्नुहोस् यो क्वेसन के छ त भन्दा 2 + 2 डिभाइडेड बाई 2 is equal to कति हुन्छ अरे क्या है। सुरुमा कुन गर्नु पर्यो? डिभाइडवाला गर्नु पर्यो। सो 2 प्लस के हुन्छ त्यहाँनिर? 1 हुन्छ, अनि एन्सर 3 आउँछ। सो एन्सर 3 मा लगाउनु पर्यो है। 2 दर्जन कापीको मूल्य 1200 पर्छ भने 3वटा कपीको मूल्य कति पर्छ भनेको छ। अब हेर्नुहोस् है, 2 दर्जन भनेपछि 12 दुना 24वटा कपीको मूल्य 1200 परेको छ भने एउटाको कति परेको छ भनेर निकाल्ने सुरुमा है, एउटाको कति परेको छ भनेर निकाल्ने, 12 दुना 24, अब यहाँनिर 100 आयो। सो कति पर्ने रहेछ त? 50 रुपियाँ पर्ने रहेछ। त्यो 50 रुपियाँ पर्ने रहेछ भनेपछि 6वटाको कति पर्छ त? 50 इन्टु 6, 6 3 जा 18, ए 5 6 जा 30, त्यही भएर 300 भनेपछि हाम्रो एन्सर चाहिँ 300 एन्सर आयो। अब यो गरेको बुझ्नु भएन होला, अनलाइन क्लास जोइन गर्नुहोस्, डिटेलमा पढाइ हुन्छ है यसको बारेमा। 250 को 50 कति प्रतिशत हो भनेको छ। 250 को 50 कति प्रतिशत हो भनेको छ। सो यो के निकाल्नु पर्ने छ त भन्दाखेरि कति प्रतिशत हो चाहिँ निकाल्नु पर्ने छ। 250 को यक्स प्रतिशत चाहिँ 50 हो भनेर लेख्नु पर्यो है, यसरी गर्नु पर्यो। त्यसपछि 250 into x by 100 is equal to 50, है, आधी नेपाली आधी इङ्ग्लिस भइरहेछ, 50। अब यो जेरो काट्यो, यो जेरो काट्यो है। अब के हुन्छ त भन्दाखेरि यक्स is equal to 50 into 10 by 25, 25 दुना 50, त्यही भएर हाम्रो 20 एन्सर आउँछ, 20%। सो हाम्रो 20% चाहिँ एन्सर आयो है। यसरी एन्सर निकाल्नुपर्छ है हामीले। अब 5x is equal to 135 छ। So 5x is equal to 135, x is equal to 135 by 5। अब यो डिभाइड गरेर हेर्नुहोस् कति एन्सर आउँछ, त्यही हाम्रो यतापट्टि एन्सर हुन्छ। र कमेन्टमा गर्नुहोस् है 49 को एन्सर कति हुन्छ भनेर। हरिले रु 250 को सामान लिएर 30% नाफा लिई बेच्दा कति नाफा भयो रे है। हरिले 250 को सामान लिएर 30% नाफा लिई बेच्दा भनेपछि नाफा कति भयो भनेर सोधेको छ है। अब यो डाइरेक्ट निकाल्ने फर्मुला छ होइन, निकाल्न चाहिँ। अब मेन फर्मुला भनेको चाहिँ नाफा प्रतिशत बराबर नाफा बाई क्रय मूल्य इन्टु 100%। सो कति रुपियाँ नाफा भयो भनेको छ, त्यही भएर नाफाको फर्मुला चाहिँ के बन्छ त भन्दाखेरि यहीँबाट नाफाको फर्मुला पनि बनाउन मिल्छ। नाफाको फर्मुला is equal to नाफा प्रतिशत इन्टु क्रय मूल्य है, इन्टु क्रय मूल्य क्रमु नाफा प्रतिशत इन्टु क्रय मूल्य बाई 100। नाफा प्रतिशत कति छ हामीसँग? 30 इन्टु 250 गर्नु पर्यो, 30 इन्टु 250 गर्नु पर्यो डिभाइड बाई 100। यो जेरो यो जेरो काट्यो, यो जेरो यो जेरो काट्यो, 25 र यो 3 मल्टिप्लाई गर्नु पर्यो, जति एन्सर आउँछ त्यति नै हाम्रो एन्सर भयो है। यो र यो मल्टिप्लाई गरेर हेर्नुहोस्, जति एन्सर आउँछ त्यति नै हाम्रो फाइनल एन्सर भयो है। ल कमेन्टमा गर्नुहोस् है त कति एन्सर हुन्छ भनेर। अब बाँकी रहेको सब्जेक्टिभ पार्ट चाहिँ नेक्स्ट भिडियोको पार्टमा आउँछ। सो स्टे ट्युन, च्यानललाई सब्सक्राइब गर्नुहोस्, टिकटकमा हेरिरहनु भएको छ भने फलो गर्नुहोस्। ल यो अनि यो जुन भिडियोमा छ प्लिज कमेन्ट चाहिँ गर्नुहोस् है त। ओके, जय नेपाल।